गत असार 15 गते प्रतिनिधि सभाले सङ्घीय निजामती सेवा विधेयक पास गर्यो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सङ्घीय निजामती सेवा विधेयक 2082 पारित भएको घोषणा गर्दछु।
प्रतिनिधि सभाबाट विधेयक पास भएसँगै निजामती सेवा ऐनको कुलिङ अफ पिरियडमा गडबडी भएको बाहिरियो। संसदीय छानबिन समिति बन्यो। समितिले कर्मचारी र राज्य व्यवस्था तथा सुशासन समितिका सभापति दोषी भएको ठहर गर्दै नैतिक जिम्मेवारी लिन सुझाव दियो। दोषी ठहर भएपछि राज्य व्यवस्था तथा सुशासन समिति सभापतिबाट रामहरि खतिवड़ाले राजीनामा दिन बाध्य भए। यसैगरी सङ्घीय निजामती सेवा विधेयकलाई राष्ट्रिय सभाले छलफल गर्न विधायन व्यवस्थापन समितिमा पठायो। उक्त विधेयक समितिमा छलफलकै क्रममा रहेको छ, जसमा सांसदहरूले 16वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। विशेष गरी कर्मचारीकै कारण सरकारले ल्याएका विधेयकहरू विवादित बन्ने गरेको देखिन्छ। सङ्घीय निजामती सेवा विधेयकमा पनि प्रशासक र तल्लो तहका कर्मचारीको मतभेदका कारण विधेयकले पूर्ण रूप लिन सकेको छैन। प्रदेश निजामती सेवामा अधिकृत 12औं तहसम्मका पदहरू रहनेछन् भनेर स्पष्ट रूपमा लेख्नुपर्ने र 10 वर्षे प्रावधान हटाइनुपर्ने प्रशासकहरूको माग छ। यता राष्ट्रिय स्वास्थ्यकर्मी महासंघले भने अहिले जारी रहेको स्वास्थ्य सेवा ऐनलाई नै निरन्तरता दिनुपर्ने बताउँदै आएको छ।
नितान्तै रूपले छुट्टै हुनुपर्छ। उच्च पदस्थ र हामी ट्रेड युनियन कर्मीको बिचमा फरक मात्र के हो भने उच्च पदस्थहरूले अलि साँगुरो घेराबाट आफ्नो व्यवस्थापनको लागि सोच्नु भएको छ। हामीले गुणस्तरीय स्वास्थ्य सेवा जनताको माझबाट संविधानमा व्यवस्था भएको, संविधानको धारा 35 मा व्यवस्था भएको मौलिक हकलाई चाहिँ जनताले प्रत्याभूति गर्न पाउने गरी कानुनद्वारा चाहिँ नै व्यवस्थित गरेर लैजानुपर्छ। र
कर्मचारी तथा प्रशासकहरूको मतभेदकै बीच छलफलमा रहेको सङ्घीय निजामती सेवा विधेयकमाथि विधान व्यवस्थापन समितिको बैठकमा समिति सदस्य तथा सांसदहरूको पनि मतभेद देखिन्छ।
स्वास्थ्य सेवा विधेयकले चाहिँ समेट्न सक्दैन, हामी चाहिँ अब यसैमा बस्नुपर्छ भन्ने खालको उहाँहरूको माग छ। अब यस्ता यस्ता कुराहरू धेरै छन्। अब यी बारेमा हामी चाहिँ व्यापक छलफल गर्नेछौँ।
यो विधेयक चाहिँ वास्तवमा आम कर्मचारीको पक्षमा जसरी आउनु पर्थ्यो त्यो बहुमत कर्मचारी भन्दा पनि 90 भन्दा अझ बढी चाहिँ बहुमत कर्मचारीको पक्षमा वृत्ति विकासलाई चाहिँ यसले उपेक्षा गर्यो भन्ने ढङ्गले चाहिँ बाहिर आइरहेछ।
सबै इन्साइडर इन्फर्मेसनहरू यो डिस्क्लोजर जस्तो चाहिँ अफिसमा बस्दाखेरि काम गर्दा हामीले यो गर्न हुन्छ, यो गर्न हुँदैन, मैले यो अध्ययन गरेको हुनाले भनेको। अब मैले समितिमा चाहिँ यो कुरा राख्नु पाउने अधिकार एउटा सांसदको हैसियतको भएको भएर मैले यो कुरा राख्न खोजेको हो।
विधेयकलाई व्यवस्थापन र पारदर्शी बनाउन लागेको सरकारको दावी छ। स्वास्थ्य सेवाका कर्मचारीहरूको मागलाई प्राथमिकताका आधारमा सम्बोधन गरेर विधेयक अझ परिष्कृत बनाइने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने बताउँछिन्।
प्रतिनिधि सभाले पनि निकै धेरै संशोधन गरेर पठाएको छ। माननीयज्यूहरूले राम्रैसँग अध्ययन गर्नुभएको छ र संशोधन पनि राख्नु भएको छ। त्यो संशोधनमा कतिपय मान्यज्यूहरूले राख्नुभएका संशोधनमा हामी दफा दफामा गएर पनि छलफल गर्ने नै छौँ। त्यसै
निजामती विधेयकसँगै भूमि सुधार विधेयक, सूचना तथा सञ्चार विधेयक लगायत विभिन्न विधेयकहरू विवादित बनेका छन्, जसका कारण सरकारले ल्याएका विधेयकहरूमाथिको विवाद थप पेचिलो बन्दै गएको छ।